नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी स्वरोजगार लघुवित्त वित्तीय संस्थाको एफपिओ को बाँडफाँड हुने बारे जानकारी लिनेछौँ। यस कम्पनीको एफपिओ को बाँडफाँड भोलि हुने भएको छ अथवा कति बजे हुने भएको छ, कहाँ हुने भएको छ, तपाईले यस कम्पनीको एफपिओ रिजल्ट कसरी हेर्न सक्नुहुन्छ, यस कम्पनीको एफपिओमा आवेदन दिएका आवेदक मध्येबाट कतिजनाले 10 किताका दरले यस कम्पनीको एफपिओ हात पार्नेछन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ। तपाईले यस कम्पनीको एफपिओ 10 किता हात पार्नुभयो भने तपाईले यस कम्पनीको एफपिओबाट कति हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वरोजगार लघुवित्त वित्तीय संस्थाले नेपाल धितोपत्र बोर्डबाट 1,95,773 किता थप सार्वजनिक एफपिओ निष्कासन गर्न अनुमति पाएको थियो। एफपिओ निष्कासन गर्ने क्रममा यस कम्पनीले सर्वसाधारणका लागि फागुन 18 गतेदेखि फागुन 21 गतेसम्म एफपिओ निष्कासन बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको एफपिओमा सर्वसाधारणको तर्फबाट 18,84,710 जनाले 2,34,87,810 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको एफपिओमा मागभन्दा करिब 119.97 बढी गुणाले आवेदन परेको थियो। यस कम्पनीको एफपिओमा आवेदन दिएका 18,84,710 जना मध्ये 19,577 जनाले 10 किताका दरले एफपिओ हात पार्नेछन् भने बाँकी 18,45,133 जनाको भने हात खाली हुने भएको छ। यस कम्पनीको एफपिओ को बाँडफाँड एनएमबी क्यापिटलको अनुसार चैत 1 गते शुक्रबार एनएमबी क्यापिटलको कार्यालयमा 8:30 बजे हुने भएको छ। अब यस कम्पनीको एफपिओ को रिजल्ट हेर्नको लागि भने एफपिओ बाँडफाँड भएको 1 घण्टापछि तपाईले गुगलमा गएर iporesult.cdsc.com.np search गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्नेछ र माथि सेलेक्ट कम्पनीमा चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्था कम्पनी सिलेक्ट गर्नुहोला र तलतिर रहेको ब्राकेटमा 16वटा नम्बरको तपाईले आफ्नो बिओआइडी राखेर त्यहाँनिर रहेको क्याप्चालाई टाइप गरेर भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईले यस कम्पनीको एफपिओ को रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईलाई यस कम्पनीको एफपिओ परेको खण्डमा भने 10 unit allotted quantity congratulation भनेर देखाउनेछ भने यदि तपाईलाई यस कम्पनीको एफपिओ नपरेको खण्डमा भने sorry entered BOID number is not allotted भनेर देखाउनेछ। साथै तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईले यस कम्पनीको एफपिओ रिजल्ट हेर्न सक्नुहुनेछ। तपाईले चाहिँ मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट यस कम्पनीको रिजल्ट हेर्नको लागि भने तपाईले आफ्नो आइडी पासवर्ड राखेर मेरो सेयर एकाउन्ट एप्लिकेसन लगइन गर्नुहोला। त्यसपछि माई आसबामा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ my application रिपोर्टमा क्लिक गर्नुहोला र तपाईले एप्लिकेसन रिपोर्टमा क्लिक गरिसकेपछि तपाईले भरेको स्वरोजगार लघुवित्त वित्तीय संस्थाको एफपिओ देखाउनेछ। त्यहाँनिर चाहिँ तपाईले रिपोर्टमा क्लिक गर्नुहोला। रिपोर्टमा क्लिक गरिसकेपछि त्यहाँनिर चाहिँ तपाईले अलिकति स्क्रोल गर्नुभयो भने तपाईले चाहिँ त्यहाँनिर स्ट्याटस भन्ने देख्नुहुन्छ। स्ट्याटसमा तपाईले चेक गर्नुभयो भने त्यहाँनिर तपाईलाई एफपिओ परेको छ भने अलोटेड 10 युनिट भनेर देखाउनेछ भने नपरेको खण्डमा भने not allotted भनेर देखाउनेछ। तपाईले चाहिँ यो तरिकाबाट चाहिँ यस कम्पनीको एफपिओ को रिजल्ट चेक गर्न सक्नुहुनेछ भने अथवा कुनै पनि कम्पनीको एफपिओ आइपिओ राइट सेयरको रिजल्ट यसरी चेक गर्न सक्नुहुनेछ। अब स्वरोजगार लघुवित्त वित्तीय संस्थाको एफपिओ को बाँडफाँड भोलि बिहान शुक्रबार 8:30 बजे अथवा 8:30 बजे एनएमबी क्यापिटलको कार्यालयमा हुने एनएमबी क्यापिटलले जनाएको छ। यस कम्पनीको एफपिओमा आवेदन दिएका 18,84,710 जना मध्ये 19,577 जनाले यस कम्पनीको एफपिओ 10 किताका दरले हात पार्नेछन् भने बाँकी लगानीकर्ता 18,45,133 जनाको भने हात खाली हुने भएको छ। भाग्यमानी लगानीकर्ता 19,577 जनाले यस कम्पनीको एफपिओ 10 किता हात पार्नेछन् भने एक महिनाभित्र यस कम्पनीको एफपिओबाट ती लगानीकर्ताले कम्तीमा पनि 9 देखि 10 हजार रुपियाँसम्म कमाउन सफल हुनेछन्। किनभने स्वरोजगार लघुवित्त वित्तीय संस्थाको हिजो अन्तिम प्रतिकिता कारोबार दोस्रो बजारमा 981 रुपियाँमा भएको थियो भने हाईमा चाहिँ 994.80 पैसासम्म गएको थियो भने लोमा चाहिँ 980 रुपियाँसम्म गएको थियो। यसको आधारमा यस कम्पनीको एफपिओ 10 किता हात पार्ने लगानीकर्ताले 9 देखि 10 हजार रुपियाँसम्म एक महिनाभित्र कमाउन सक्नेछन्। यस स्वरोजगार लघुवित्तले हालसालै लाभांश पनि घोषणा गरेको छ। यस स्वरोजगार लघुवित्तले आर्थिक वर्ष 2080-81 का लागि 14.62% लाभांश घोषणा गरेको छ भने त्यसमध्ये बोनस सेयर 13.89% रहेको छ भने कर प्रायोजनको लागि 0.73% नगद लाभांश रहेको छ। यस कम्पनीको एफपिओ भोलि बाँडफाँड भइसकेपछि भोलि एफपिओ पाउने लगानीकर्ताले भने यस कम्पनीको लाभांश प्राप्त गर्नको लागि कम्पनीले लाभांशको लागि बुक क्लोजको मिति तय गर्नेछ। यस कम्पनीको एफपिओ लाभांशको लागि बुक क्लोजको मिति भन्दा अगाडि नेप्सेमा लिस्टेड भएको खण्डमा भने यस कम्पनीको एफपिओ 10 किता हात लगानीकर्ताले यस कम्पनीको लाभांश प्राप्त गर्न सक्नेछन् भने यदि बुक क्लोजको मितिभन्दा पछाडि नेप्सेमा यस कम्पनीको एफपिओ लिस्टेड भएको खण्डमा भने 10 किता एफपिओ पाउने लगानीकर्ताले भने यस कम्पनीको लाभांश पाउने छैनन्। अब तपाईले स्वरोजगार लघुवित्त वित्तीय संस्थाको लाभांश प्राप्त गर्न चाहनुहुन्छ भने यस कम्पनीले चाहिँ बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईले नेप्सेमा खरिद बिक्री गर्नुभयो अथवा तपाईको डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने तपाईले यस कम्पनीको 14.62% लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हस्त साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो स्वरोजगार लघुवित्त वित्तीय संस्थाको एफपिओ भोलि बाँडफाट हुने बारे। यस कम्पनीको एफपिओमा आवेदन दिएका आवेदक मध्ये कतिजनाले यस कम्पनीको एफपिओ 10 किताका दरले हात पार्नेछन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ अथवा तपाईले यस कम्पनीको एफपिओ 10 किता हात पार्नुभयो भने एक महिनाभित्र कति हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ अथवा यस कम्पनीले हालसालै घोषणा गरेको लाभांश एफपिओ पाउने लगानीकर्ताले पाउँछन् कि पाउँदैनन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो भने र तपाईले यस कम्पनीको एफपिओ को रिजल्ट कसरी हेर्न सक्नुहुनेछ भनेर पनि सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी नयाँ आउने कम्पनीको एफपिओ, आइपिओ, राइट शेयर र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।